हजुरहरूले दिएर। पत्रु भोजन, त्यसमा सबैभन्दा घातक तीनवटा तत्त्व हुन्छन्, ध्यान दिनुहोला। ट्रान्स फ्याट, तेललाई हाइड्रोजनीकरण गरेर यति घातक अवस्थामा त्यो पुगेको हुन्छ भनेको एकपटक त्यो ट्रान्स फ्याट बनिसकेको अवस्थामा त्यो ट्रान्स फ्याट क्यान्सरसम्मको कारक हुन्छ। बिस्कुट, चक्लेटदेखि लिएर हामीले प्रयोग गर्ने जति पनि कुरकुरे, चाउचाउ, हरेक वस्तुहरू ट्रान्स फ्याटले बनेको हुन्छ। अर्को घातक तत्त्व हुन्छ चिनी। चिनी मानव शरीरका लागि यति घातक छ भन्ने कुरा चाहिँ अहिले पछिल्ला रिसर्चहरूले देखाएको छ। अहिले संसारका सबैभन्दा राम्रा डक्टरहरू आफैले चिनी खान छोडिसकेका छन्। बुझेका, अध्ययन गरेका विज्ञहरूले, वैज्ञानिकहरूले आफैले सके सानैमा बच्चैदेखि चिनी खान नदिनुहोस्। गुड खाएर चिनी रोग हुँदैन यदि चिनी खाएको छैन, चिनी मिसिएको चिज खाएको छैन भने। मैले यो भन्ने नैतिकता राख्छु कि राख्दिनँ, म मेरो बारेमा बताउँछु ल। 13 वर्ष भयो मुखमा चिनी मिसिएको चिज पनि परेको छैन।
जो सङ्कल्प गर्दाखेरि भारतवर्षे भरतखण्डे भनेर गरेको सङ्कल्प हजुरहरू सबैले सुन्नुभएको छ। त्यो किन गरेको त भन्दाखेरि राजर्षि भरत, राजाहरूमा पनि ऋषितुल्य जीवन बिताउने राजर्षि भरत जो ऋषभदेवका छोरा हुनुहुन्छ, ऋषभदेवका छोरा भएको हुनाले उहाँलाई आर्षक भरत पनि भनिन्छ। उहाँले सुशासन गर्दाखेरि चाहिँ चित्रवन क्षेत्रबाट, भरतपुर क्षेत्र, चित्रवन भरतपुर क्षेत्रबाट अहिले हामी जहाँ रहँदैछौँ त्यो क्षेत्रबाट शासन गर्नुभयो। पछि उहाँ जब आफ्ना सन्तानहरूलाई आफ्नो पैतृक सम्पत्ति राज्यलाई विभाजन गरेर योग्य अधिकारीहरूलाई विभाजन गरिदिएर उहाँ पुलहाश्रममा आउनुभयो। त्यहाँ वर्णनमा जहाँ यत्र हवा हरिरद्यापि तत्रत्यानां निजजनानां वात्सल्येन साम्यक धावत इच्छारूपेण, जहाँ भगवानका निजजनहरूको वास छ, ती निजजनहरूले जुन जुन स्वरूपमा भगवानलाई दर्शन गर्न चाहन्छन् त्यही त्यही स्वरूपमा आज पनि भगवानले दर्शन दिनुहुन्छ भनेर शुकदेव स्वामीले परीक्षित महाराजलाई वर्णन गर्नुभयो। त्यो जन्म भरतको यहीँ बित्यो, यही क्षेत्रमै बित्यो। म्याग्दी पर्वत यिनी जोडिएका क्षेत्र हुन्, बागलुङ पर्वत क्षेत्र, यी सबै यही क्षेत्र हो। कालन्जर क्षेत्र यहीँ छ है। अनि पुलहाश्रम, पुलक्ष पुलहाश्रम यहीँ छ। त्यही पुलहबाट नै पुला नाम भएको, पुला नाम भयो। त्यहाँबाट झरेर बसाइ सरेर जाँदाखेरि चाहिँ पुलामी मगर भनेर भनियो। अनि यसको चाहिँ महत्त्व त यति मात्रै होइन, एक जन्म त उहाँले यहाँ तपस्या गरेर बिताउनु भयो। त्यसपछि उहाँको आफ्नो अन्तिम बेलामा आफ्नो एउटा सानो मृगको बच्चामा आसक्ति भएको हुनाले सबै दरबार सबै छोडेर गए पनि आफूले बचाएर दया गरेर बचाएर राखेको त्यो मृगको पाठामा मन गएको हुनाले उनले अर्को जन्म मृग भएर जन्म लिनु पर्यो। त्यो जन्म पनि भरतले यही क्षेत्रमा बिताए। त्यसपछि फेरि आङ्गिरस गोत्रीय ब्राह्मण बनेर जडभरतका रूपमा आए, त्यो जन्म पनि उनले यहीँ बिताए। त्यतिखेरै उनले यो रहुगण राजालाई, रहुगण खोला पनि छ अहिले, रहुखोला के भन्नुहुन्छ अहिले, राहु खोला, त्यो सङ्गम क्षेत्र गण्डकी त्यो खोलाको सङ्गम क्षेत्र छ। रहुगण राजालाई उहाँले उपदेश दिएको, ज्ञान दिएको क्षेत्र त्यो हो। बिना महत पाद रजोभिषेकम इत्यादि दिव्य मन्त्रहरूले दिव्य श्लोकहरूमा सुन्दर महिमा गान गर्नुभएको छ। तीन तीन जन्म भरतले बिताएको क्षेत्र नै नेपाल क्षेत्र। त्यही भएर मैले भारतकै मिडिया आस्था च्यानलबाट बोल्दाखेरि वर्तमान भारतका जो नाम भारत है वह नाम का असली हकदार अधिकारी देश नेपाल है। भरत ऋषि ने केवल एक जन्म नहीं, तीन तीन जन्म नेपाल में व्यतीत किया था। इसका प्रमाण विष्णु पुराण में है, प्रमाण भागवत में है भनेर मैले बार बार यसको बारेमा बोलेँ। कति भारतीय जनहरूले मलाई प्रश्न पनि गरे, मैले प्रमाणै छ त, एउटा दुईटा हो र दसौँ प्रमाण छन्, प्रमाणका अगाडि कसैको पनि केही लाग्ने कुरै भएन। त्यसो भएर ढुक्कसित हजुरहरूले पनि यो कुरा मर्म बुझ्नु होला। राजर्षि भरत जसको नामबाट पहिले अजनाभ वर्ष थियो, अजनाभ वर्षबाट भारतवर्ष बन्यो, उनको एक जन्म मात्रै होइन, तीन तीन जन्म बितेको क्षेत्रै यही हो। ल, अब यस विषयमा हजुरहरू अझ प्रश्न हुनुभयो होला, त्यो पनि म निवेदन गर्दै अरू समय केही भए त अरू फेरि सत्सङ्ग गर्दै गरौँला। उत्तरवाहिनी क्षेत्रमा पनि हजुरहरू धेरैजना आउनुभयो मेलामा आएर। बुवाले त हजारौँ शालग्राम भगवानहरू सहित सेवा पनि धेरै गर्नुभयो। हजुरहरू यहाँबाट यो समितिले पनि गएर सेवा गर्नुभयो, यहाँबाट अरूले पनि गएर धेरै सहयोग गर्नुभयो, उपस्थित भएर भजन गाएर हजुरहरूले सबै प्रकारले सहयोग गर्नुभयो। अब यहाँको सम्बन्ध उत्तरवाहिनीसँग जोडिएको छ। यहीँका हाम्रा साना बटुकहरू पनि त्यहाँ अध्ययन गर्दै हुनुहुन्छ र हजुरहरू सबैलाई मैले धेरै धेरै धन्यवाद दिँदै हाम्रो मेला गत वर्ष जस्तै आउने कार्तिकमा पनि भव्य रूपमा हुनेछ। यसपटक हामीले सद्भाव मेलाका रूपमा सनातन वैदिक, सनातन बौद्ध, सनातन जैन, सनातन सिख, सनातन किराँत, यी सनातन परम्पराभित्रका विविध धाराहरूका प्रत्येक धर्म अनुसारका उनीहरूकै आचार्यहरू पनि उपस्थित हुने र उनीहरूको एउटा एउटा अनुष्ठान पनि हुने गरी एउटा सद्भाव मेलाका रूपमा पनि उत्तर गण्डकी महामेलालाई एउटा भव्य सद्भाव मेलाका रूपमा पनि विश्वका विभिन्न देशका अनेकौं धर्माचार्य गुरुहरू, त्यतिखेर जेन्जी विद्रोहले आउन नसकेका शङ्कराचार्यहरूदेखि लिएर विभिन्न विशिष्ट व्यक्तिहरूलाई पुनः हामीले यसपटक चाहिँ वातावरण अनुकूल भयो भने बोलाउने विशेष जमर्को पनि गर्छौँ र भव्य रूपमा त्यतिखेरका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, सबै मन्त्रीहरू जम्मै आउने तयारीमा हुनुहुन्थ्यो। विद्रोहपछि त्यतिखेर बिग्रिएको थियो। बिग्रिएर पनि हजुरहरू सबैको उपस्थितिले करिब हामीले 7 लाख व्यक्तिहरूलाई भोजन गराएछौँ। 7 लाख व्यक्तिहरूको उपस्थिति भएछ। अझै हामीले नै पकाएर, हाम्रै तर्फबाट पकाएर खुवाएको चाहिँ 4 लाख व्यक्तिहरूको रहेछ। अरू त्यहाँ वारिपारी धेरैवटा व्यवस्थाहरू थिए। ती व्यवस्थाहरूमा 7 लाख व्यक्तिहरूको उपस्थिति भएको कुरा हामीले अनुमान गऱ्यौँ। मन्दिरहरू बनाइदिने गुरुजीहरू यहीँ हुनुहुन्छ, धनराज बुवाहरू, उहाँहरूले बसेर त्यहाँ त्यो भव्य मन्दिर बनाउनु भयो। त्यो मन्दिर अहिले पनि राम्रै छ, त्यसलाई बचाएर अहिलेको कार्यक्रममा पनि गराउन पाए हुन्थ्यो भनेका छन्। अझै त्यसलाई बचाउनलाई बाँसका ठाउँमा मुख्य पिल्लरहरू फलामको राखिदिने हो भने त्यो रहन्छ भन्ने पनि त्यहाँ सल्लाह सुझाव आएको छ। हजुरहरूलाई मैले त्यो पनि निवेदन गरेँ, जानकारी गराएँ। त्यति गराउँदै अहिले हामीसित करिब करिब त्यतिखेर पूजाको बेलामा 1.25 लाख शालग्राम पुग्नुभयो, 1.25 लाखभन्दा पनि धेरै पुग्नुभयो। करिब करिब 35,000भन्दा, 1,35,000भन्दा माथि जानुभयो। त्यसपछि 50,000 फर्काउने गरी ल्याएको थियौँ हामीले रुद्रवेणीबाट। त्यो फर्कायौँ, फेरि पनि थप्दै जाँदा अहिले करिब करिब 1 लाख जति पुग्नु भएको छ। अब हामीले त्यहाँ शालग्राम भगवान नै 1.25 लाख शालग्राम राख्ने मन्दिर नै बनाउन खोज्दैछौँ भव्य रूपमा, र मन्दिर बनाएर 1.25 लाख शालग्राम भगवानलाई राख्ने हो। 1.25 लाख शालग्रामको पूजा यसपालि पनि हुन्छ। अझै 20-25 हजार नपुगेका शालग्रामहरू सङ्कलन गर्ने अभियानमा हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। यति भन्दै हजुरहरूलाई बारम्बार त्यहाँ हामी मन्त्रणा गर्दै हजुरहरू यहाँबाट जतिखेर समय मिल्छ बस्ने गरी आनन्दले आउनुहोला। अझै हामीले थप व्यवस्थाहरू गर्दैछौँ, अब थप भवनहरू बनाउन सुरु गर्दैछौँ, अरू धामका अरू विभिन्न प्रकल्पका कामहरू अगाडि बढाउँदैछौँ, त्यो पनि जानकारी गराउँदै म अब वाणीलाई विराम गर्छु। केही जिज्ञासा भए, एउटा दुईवटा केही महत्त्वपूर्ण मसित भन्नै पर्ने कुरा छ भने मलाई भन्नुहोला, सल्लाह सुझाव दिनुहोला।
बार बार दर्शन पाउने आशा गरेँ हामीले अब यो ठाउँ स्थानको लागि र मेरो आफ्नो तर्फबाट फेरि 1100 शालिग्राम 51,000 नगद लिएर आउनेछु।
धेरै धन्यवाद। बुवाले धेरै ठाउँ सेवा गर्नुभएको छ, धेरै ठाउँ उदार भएर बारम्बार गर्नुभएको छ। त्यसैले बुवाले पहिले पनि हामीलाई धेरै सहयोग गर्छ। 1,05,000 भन्दा बढी उहाँले सहयोग पहिल्यै गर्नुभयो, फेरि पनि उहाँले सेवा गर्ने स्वभाव राख्नुभएको छ। उहाँको लागि मेरो तर्फबाट पनि धेरै धन्यवाद। हजुरहरूले पनि एकचोटि ताली बजाइदिनु होला, सम्मान गर्नु होला। यो पनि निवेदन गर्छु। म उत्तरवाहिनी क्षेत्रमा शरीर जन्मिए पनि मेरो हृदय चाहिँ पाङमा छ भन्ने हजुरहरूले बुझ्नु पर्यो। म जतिखेर पनि